Everyone, welcome back to my new vlog. र आज चाहिँ हामीहरू जाँदैछु कतै स्पेसल भन्नाले हस्पिटल र के के को चेक हुन्छ हेरौँ आज। र अहिले चाहिँ 11 भन्दा पनि बढी भइसकेको छ, फ्राइडे रहेको छ। आज के के हुन्छ एक दिनमा त पोसिबल छैन, तर हेरौँ आज के के चेकअप हुन्छ। तर पानी पनि पर्न थालिसकेको छ अहिले। र चारदो बाटोबाट चाहिँ कोटेश्वर पुग्नमा आज चाहिँ 15 देखि 20 मिनट लागिसकेको छ गाइस यहाँ, किनभने लास्टै जाम रहेको छ, त्यही भएर। यता पनि जाम हेर्नुहोस्, कत्रो ठुलो ठुलो जाम रहेको छ यो टाइममा 12 बजे पनि 11:30 बजे। यो चाहिँ कोटेश्वर मेन चोक भयो, यताबाट सार्दो बाटो, कलङ्की जाने बाटो, यता चाहिँ गौशाला, अनि अर्को चाहिँ के भन्छ बानेश्वरतिर जाने बाटो। र यहाँ चाहिँ कलङ्की जाने चाहिँ पहिला चाहिँ हामीलाई दुईवटा गाडी चढ्नु पर्थ्यो अफिस जानलाई, र अहिले चाहिँ एउटा गाडी चढ्नुपर्छ, किनभने यता बाटोबाट उता चाहिँ क्रस गर्नलाई दुई दुई ठाउँमा बाटो क्रस गर्नु पर्थ्यो। अहिले चाहिँ डाइरेक्ट एउटा गाडी चढ्नुपर्छ। र यो चाहिँ बस स्टप आइसक्यो। र यो चाहिँ हस्पिटल रोड रहेको छ गाइस, केएमसी। र पहिला चाहिँ मलाई हस्पिटलको नाममा डर लाग्थ्यो, खौफ थियो कि, अहिले चाहिँ त्यति डर लाग्दैन। र यहाँ चाहिँ हस्पिटलको पार्किङ भएछ जस्ट गेट अगाडि। म चाहिँ लगभग 2 वर्ष अगाडि भनौँ न आएको थिएँ, म आफ्नो लागि होइन, यहाँ चाहिँ पेसेन्टलाई भेट्नलाई। र आज चाहिँ आफ्नो लागि चाहिँ आएको छु भनौँ न। र यहाँबाट छिरौँ हस्पिटल। र कहाँ कहाँ के हुन्छ थाहा छैन यहाँ। र यो हस्पिटलमा चाहिँ एसएसएफ पनि अभाइलेबल छ र एसएसएफबाट चाहिँ 20% चाहिँ मात्र लाग्छ, अरू चाहिँ सबै एसएसएफबाट प्लान गर्न मिल्छ। अब हेरौँ आज के के हुन्छ, कति चार्ज पे गर्नुपर्छ एसएसएफ बाहेक। यहाँ चाहिँ बिल्डिङ नै चढ्नुपर्छ यति धेरै कि के भन्नु, थाकिन्छ। यहाँ चाहिँ बिल्डिङ चढ्दा चढ्दै मान्छे आधी चाहिँ त्यो भइहाल्छ कि। र कता के हुन्छ थाहै छैन मलाई, कहाँ टिकट लिनुपर्छ। र यहाँ चाहिँ एसएसएफको लाइन, यहाँबाट टिकट लिएर त्यसपछि मात्र डाक्टरलाई भेट्न मिल्छ। र के भन्नु, यति धेरै नर्भस भइसकेको छु म। अब डक्टरलाई चाहिँ भेट्न बाँकी नै छ। सबभन्दा बढी डर चाहिँ मलाई लागिरहेको छ एमआरआईको मेसिन देखेर, अनि त्यसपछि पनि ब्लड निकाल्छ, त्यो चाहिँ चेकअप जाँच हेरेर नै मलाई नर्भस यति धेरै डर लागिरहेको छ के भन्नु म। अहिले त सबै बाँकी नै छ, 3-4 घन्टा भनौँ न, 4 घन्टा भइसकेको छ हाम्रो। र 6 वर्ष यहीँ कति बजे पुग्छु, कति बजे काम सकिन्छ, आज त सकिँदैन, तर अर्को दिन हेरौँ आउनुपर्छ कति बजे। लु यो पुष्पा डेट लगाऊ। अब चाहिँ फेरि यता ल्याबतिर जानुपर्छ ब्लडको लागि, अनि त्यसपछि अर्को चाहिँ युरिनको पनि थियो कि कसो। एमआरआई करबे के लागि भीतर जाए पड़तै कि केना? अहाँ सबके जाए देते कि ना?
नहीं जाए देते रहे कतै।
नहीं जाते। हमको डर से फेंट नहीं बचा है, बहुत डर लग्यो फेंट।
बस्नै लगे।